मेरो भ्लग सुरु गर्दैछु। वान नाइट च्यालेन्ज रहनेछ। रातिको 11 बजेको छ। म पशुपतिदेखि अहिले भर्खर निस्केको हो, किनभने पशुपतिमा अलिक धेरै बेर बस्ने मेरो रहर थियो, तर पशुपतिमा प्रशासनले रात परेपछि सबैलाई घर घर जानु भन्ने आदेश गर्यो। सो म अहिले यो ठ्याक्कै हात्तीसार आइपुगेको छु। अब यहाँदेखि म दरबार मार्ग हुँदै ठमेल जानेछु र काठमाडौँको विभिन्न भागहरूमा आज म रातभरि नसुती डुल्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हात्तीसारदेखि मेरो आजको यात्रा सुरु गर्नेछु। मेरो आजको यो वान नाइट च्यालेन्ज, आजको रात मैले नसुती बिताउनु पर्ने हुन्छ। यो मेरो च्यालेन्ज रहेको छ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म काठमाडौँको रात्रिकालीन दृश्य, काठमाडौँको मेन मेन ठाउँको म दृश्यहरू देखाउने कोसिस गर्नेछु। यो अहिले ठ्याक्कै हात्तीसारदेखि यो दरबार मार्ग अगाडि बढ्दैछु। म डाइरेक्ट सुरुमा म ठमेलको दृश्य देखाउनेछु, ठमेलतिर अगाडि जानेछु। सुरुमा ठमेलका रात्रिकालीन केही दृश्यहरू म देखाउने कोसिस गर्नेछु। त्यस पश्चात फेरि म अर्को ठाउँको यात्रा तय गर्नेछु। मापसे चेकिङ रहेको छ यतिखेर यहाँ। मापसे चेकिङ ठिकै छ। यो भनेको हाम्रै सुरक्षाको लागि रहनेछ, किनभने आज महाशिवरात्रि पनि हो। शिवरात्रिको बेलामा भाङ धतुरो खाएर लापरवाही हुन सक्छ। तसर्थ हाम्रो सुरक्षा साथीहरूले कडाइका साथ आज चेक जाँच पनि गरिरहेको छ। अब हामी सिधै अगाडितर्फ बढ्नेछौँ। ठमेलको दृश्य, यो रात्रिकालीन दृश्य निकै झिलिमिली रहेको छ। जाम। यो रातिको समयमा पनि ठमेलमा चाहिँ जे होस् निकै भिडाभिड हुँदो रहेछ। ट्राफिक जामले निकै सास्ती देला जस्तो छ। यस ठिकै छ। अब यस्तै हो हैन। मैले चाहिँ आजको नाइट जसरी भए पनि च्यालेन्जिङ मैले लिएको छु। आजको रात चाहिँ म नसुते ननिदाई बिताउने भनेर। हाम्रो पुरानो रिक्सा कुनै समयमा यो तराई बेल्टमा विशेष गरेर यो रिक्सा निकै फेमस थियो। अब अहिले त सबै हटिसक्यो तराई बेल्टमा। यो काठमाडौँको पनि ठमेलमा चाहिँ फाटाफुट्टा यो देख्न सकिन्छ। Hello rickshaw, hello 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 hello. हजुर दाइ, हजुर हजुर दाइ, म त ठमेल पुगिसक्यो अहिले आएको, तपाईँ हुनुहुन्न थियो? ए पशुपति हिँड्नुभयो? पशुपति त अनि मान्छे सबै बाहिर निकाल्दै थियो। अँ ओके दाइ, सी you tomorrow. Okay मेरो दाइ, ल हस् हस्।
प्रेमेको बुढी यस्तो देखेको।
आफूलाई बोकेर आइदिएन।
यो के हो ब्याट्रीवाला?
थाहा थिएन परिवार।
सपनाको सहर। यहाँ बाटो निर्माण हुँदै रहेछ। अब यहाँदेखि म यो दरबार मार्गको दृश्य म यहाँहरूलाई देखाउने छु। यो रात्रिकालीन दृश्य हो, जस एकदम सुनसान छ भन्दा पनि फरक नपर्ला, किनभने यो भनेको काठमाडौँकै मुटुमा पर्दछ, काठमाडौँकै व्यस्त र भिआइपी बजार अन्तर्गत पर्दछ यो एरिया भनेको। यसलाई यहाँकै दरबार मार्ग भन्दछ। कमल पोखरी एरिया यतिखेर आइपुगेको छु। अब यो कमल पोखरी हुँदै सिनामङ्गल पुगेर आजको मेरो यो भ्लगलाई पनि अन्त्य गर्नेछु। यतिखेर रातिको 2 बजिसकेको छ। यो मेरो वान नाइट च्यालेन्ज लगभग लगभग कम्प्लिट भइसकेको छ भन्दा पनि फरक नपर्ला, किनभने यतिखेर रातिको 2 बजेको छ। अब अहिलेसम्म आजको मेरो बस्ने स्थानको पनि टुङ्गो भएको छैन। सायद म सिनामङ्गलमै गएर बस्न सक्छु। मेरो बसाइको टुङ्गो लागिसक्दाखेरि सम्भवतः 3 देखि 3:30 पनि बजिसक्नेछ। यो काठमाडौँको यो रात्रिकालीन दृश्य, जस राति भए पनि एकदमै यो लाइटरले गर्दाखेरि एकदम उज्यालो नै देख्न सकिन्छ, किनभने यो रोडको साइड साइड पुरा बत्तीहरू बालिएको हुन्छ। काठमाडौँ निकै व्यस्त बजार हो, यसर्थ यो रातिको 2-3 बजे पनि निकै मान्छेको चहलपहल देख्न सकिन्छ। त्यो साथसाथै आज महाशिवरात्रि पनि हो। यो शिवरात्रिको प्रभाव पनि हुन सक्छ, किनभने आज सधैँको तुलनामा निकै नै बाक्लो मात्रामा यतिखेर गाडीहरूको चाप देख्न सकिन्छ।
चोकमा आइपुगेको छु। अब यहाँदेखि हामी सिधै सिधै अगाडि बढ्नुपर्ने हुन्छ। यो गौशाला चोकदेखि अगाडि गएर सिनामङ्गल गएर बस्नेछु आज म। यो एरिया, यो पशुपति एरिया हो। पशुपतिमा जस मान्छेको चहलपहल अहिले पनि निकै बाक्लै मात्रामा देख्न सकिन्छ। अब हामी यहाँदेखि भित्र छिर्नुपर्ने हुन्छ। यस पुरै सुनसान भइसकेको छ यो पशुपति एरिया, किन सिनामङ्गल अथवा एयरपोर्ट एरिया आइपुगेको अवस्था हो। आजको मेरो भ्लग पनि नि अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हस् त।